जोडेको कुरालाई तपाईले थोरै ध्यान चाहिँ दिनुपर्छ। ल, अब हामी यहाँनिर बाल मनोविज्ञानको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व भन्ने छ दोस्रो एकाइमा। बाल मनोविज्ञान भनेको के हो भन्ने कुरासँग छ, यो किन चाहिन्छ भन्ने हो, शिक्षामा यसको किन महत्त्व छ भन्ने हो, यसको प्रयोग कसरी गरिन्छ भन्ने हो। त बाल मनोविज्ञान भनेको के हो? तपाईलाई यहाँ त्यो सोध्छ, मनोविज्ञान भनेको के हो भनेर सोध्दै सोध्दैन, तपाईलाई बाल मनोविज्ञान भनेको के हो भनेर सोध्छ। त बाल मनोविज्ञान भनेको के हो त? अब सबभन्दा पहिला हामीले हेरौँ, यो मनोविज्ञान भन्ने शब्द नबुझिकन बाल मनोविज्ञान बुझिँदैन। सबभन्दा पहिला हामीहरूले के बुझौँ भने मनोविज्ञान भन्ने शब्द चाहिँ ग्रिकबाट आयो र यो आत्माको विज्ञान, साइकिक प्लस लोगस दुईटा शब्द मिलेर साइकोलोजी भएको हो। र अब यो मनोविज्ञानको परिभाषा चाहिँ आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान हुँदै व्यवहार अध्ययन गर्ने विज्ञानमा गयो। त सबभन्दा प्राचीन परिभाषा आत्माको विज्ञान भनियो, सबभन्दा पुरानो। त आत्माको विज्ञान भन्ने मान्छेहरू भनेको यो प्लेटो, तपाईहरुले यहाँ हेर्नु पर्यो, प्लेटो, अरस्तु, डेमोक्रेट्स भन्ने अस्ति सोधेको प्रश्न यही हो, यसरी सोध्छ। अब यहाँ यसो त पर्दैन, तर कहिलेकाहीँ लेख्नुपर्ने अवस्थामा काम लाग्छ, थाहा पाइराख्नु पर्यो। त आत्माको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनियो, तर त्यसमा विज्ञान सम्मत गुण भएन, नाप्न सकिएन, तौलिन सकिएन, अवलोकन गर्न सकिएन, त्यही भएर त्यसलाई अस्वीकार गरियो र मस्तिष्कको विज्ञान भनियो। त्यो मस्तिष्कको विज्ञान भन्ने मान्छे कान्ट, लेबनिज, लक हुन्। त यिनले यो भने पनि यो पनि विज्ञान सम्मत गुण भएन र यो पनि परिभाषा अस्वीकृत भयो। त्यसपछि चेतनाको विज्ञान भन्ने आयो, यो पनि अस्वीकृत भयो। र आजको दिनमा मनोविज्ञान भनेको व्यवहार अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनिन्छ। त्यसो हो भने बाल मनोविज्ञान भनेको के त भन्दा बाल बालिकाको व्यवहार अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनियो। मनोविज्ञान भनेको व्यवहार अध्ययन गर्ने विज्ञान हो भने बाल मनोविज्ञान भन्ने बित्तिकै बाल बालिकाको व्यवहार अध्ययन गर्ने विज्ञान हो। त्यसो भने बाल बालिका भनेको को हो त? अब यहाँ अलिकति फरक ढङ्गले बुझौँ त। नेपालको सन्दर्भमा बाल बालिका भन्नाले 18 वर्ष उमेरसम्मका केटाकेटी भन्ने बुझियो। त अन्तर्राष्ट्रिय प्रचलनमा 18 वर्ष मुनिका भनेर बुझियो। त सामान्यतया मनोविज्ञानको भाषामा बालबालिका भनेको को हो त भन्दा किशोरावस्थासम्मका बालबालिका हुन्। किशोरावस्थाभन्दा माथि गइसकेपछि चाहिँ बालबालिका रहेनन्, त्यही भएर तिनलाई नाबालिग भनेको हो। त अहिले त्यसैलाई आधार मानेर नाबालिग वा बालिग भनेर छुट्याएको हो। त यही कारणले गर्दाखेरि तपाईलाई जागिर खान 18 वर्ष उमेर पुग्नुपर्ने, जागिर सुरु गर्न, त त्योभन्दा अगाडि चाहिँ किन नपाइने त भन्दा उनीहरूमा परिपक्वता हासिल भइसकेको हुँदैन। यो त मनोविज्ञानसँग सम्बन्धित छ। त्यही भएर अब हामीहरूले पढ्ने चाहिँ के रहेछ, बाल मनोविज्ञान। त्यसो भने बाल मनोविज्ञान भन्ने बित्तिकै बाल मनोविज्ञानले आत्माको अध्ययन हेर्दो रहन्छ, बाल बालिकाको आत्मिक व्यवहार हेर्दैन, बाल बालिकाको मस्तिष्कजन्य व्यवहार पनि हेर्दैन, बाल बालिकाको चेतनाको व्यवहार, चेतनात्मक व्यवहार पनि हेर्दो रहन्छ। उसले के हेर्दो रहेछ? शुद्ध बाल बालिकाको व्यवहार अध्ययन गर्ने काम नै, बाल बालिकाको व्यवहार अध्ययन गर्ने कार्यलाई नै यहाँनिर मूलत बाल मनोविज्ञान भनिँदो रहेछ। त मनोविज्ञान भनेको हामीहरूले मूल वृक्ष भन्यौँ, रुख भन्यौँ, त बाल मनोविज्ञान भनेको त्यसको एउटा हाँगो रहेछ। त मनोविज्ञानले व्यक्तिको व्यवहार अध्ययन गर्थ्यो, मानव व्यवहार अध्ययन गर्ने विज्ञानलाई के अरे मनोविज्ञान भनिन्थ्यो भने बाल बालिकाको मात्रै व्यवहार हेर्नेलाई बाल मनोविज्ञान भनिँदो रहेछ। त्यति कुरा बुझ्नलाई यो सबै कुरा भनेको हो। अब तपाईले यी माथिका कुराहरूमा फोकस गर्नु पर्दैन। तपाईले मात्रै के जान्नु पर्यो भने बाल मनोविज्ञान भनेको के हो। अब यसरी हेर्दाखेरि तपाईँ हेर्नुहोस् त, बाल मनोविज्ञान भनेको के हो त?
भन्दा बाल मनोविज्ञानलाई मनोविज्ञानको विभिन्न शाखामध्ये एउटा शाखा मानिन्छ। बालबालिकाहरूको विकासात्मक कार्यहरूको विभिन्न पक्षको समष्टिगत अध्ययन नै बाल मनोविज्ञान हो। अर्को तरिकाले भन्दाखेरि बालकको जन्मपूर्वको अवस्थादेखि उसको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक वृद्धि र विकास कसरी हुन्छ भनी अध्ययन गर्ने कार्य बाल मनोविज्ञानले गर्दछ। अर्को तपाईँले भन्नुहुन्छ प्रारम्भिक अनुभवहरू पछि हुने अनुभवभन्दा बढी महत्त्वपूर्ण हुन्छन् र प्रकृति र यो बाल पोषणले भन्नु पर्यो, पालन पोषण पनि भन्न सकिन्छ। ल यसरी पनि भन्नुहोस्, बालबालिकाको विकासमा भूमिका खेल्दछ पनि भन्न सक्नुभयो। अब यति भनिसकेपछि तपाईँले यहाँनिर के भन्नुभयो? बालबालिकाको व्यवहारको अध्ययन गर्ने विज्ञान नै बाल मनोविज्ञान हो। तपाईँको परिभाषा यही हो। अब तपाईँलाई जसरी लेखे पनि यो कुरा छुट्नु भएन। अब त्यसपछि तपाईँले आफ्नो परिभाषा लेखिसकेपछि क्रो एन्ड क्रोको परिभाषा लेख्नुहुन्छ। के लेख्नुहुन्छ? बाल मनोविज्ञान भनेको व्यक्तिको गर्भावस्थादेखि किशोरावस्था विकासको प्रारम्भिक चरणसम्मको वैज्ञानिक अध्ययन नै बाल मनोविज्ञान हो। त क्रो एन्ड क्रोको परिभाषा एउटा लेख्ने रहेछ, एउटा तपाईँको परिभाषा, जम्मा दुईटा कुरा लेखिँदो रहेछ। त त्यहाँ के भन्ने भयो? बाल बालिकाको व्यवहार अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ। तपाईँले त्यसरी लेख्नु पर्यो। त्यसो भने बाल बालिकाको अब यहाँनिर हेर्नु पर्यो, आत्मिक व्यवहारको अध्ययन गर्दैन, किनभने त्यो अस्वीकृत परिभाषा हो, किनभने आत्मा कस्तो हुन्छ त्यसलाई विज्ञान भन्न सकिँदैन। त्यस्तै मन वा मस्तिष्कको व्यवहार पनि हेर्दैन र चेतनात्मक व्यवहार हेर्दैन, बाँकी बालबालिकाको व्यवहार अध्ययन गर्दरहेछ। यति कुरामा हामी बुझ्यौँ। अब बाल मनोविज्ञानले बालबालिकाको कुन व्यवहार अध्ययन गर्छ भन्दाखेरि शारीरिक व्यवहार अध्ययन गर्दरहेछ, मानसिक व्यवहार, सामाजिक व्यवहार, संवेगात्मक। त यी चारवटा पक्षको अध्ययन गर्ने हो नि त। त यति व्यवहार चाहिँ यसले अध्ययन गर्दरहेछ। त्यसो भने बाल मनोविज्ञानका क्षेत्र के हो त, स्कोप के हो त? यति कन्सेप्ट हेरौँ। एउटा वृद्धि हो, परिपक्वता हो र विकासका चरणहरूको यसले अध्ययन गर्दरहेछ। विकासमा वातावरणीय प्रभाव के पर्छ? विकास भन्ने बित्तिकै बाटो बनाउने विकास भनेको होइन, मानव विकास, बाल विकास भनेको हो। त बाल विकासमा वातावरणीय प्रभाव के रहन्छ? यहाँ त यही हो, बाल विकास भनेको। बाल विकासमा वातावरणीय प्रभाव कस्तो रहन्छ त्यो कुरा यसको एउटा क्षेत्र भयो। बालबालिका र समाजका सदस्य बीचको अन्तर्क्रिया कसरी हुन्छ, अन्तर्क्रियाको ढाँचा कस्तो हुन्छ, यो पनि यसको क्षेत्र हो। बालबालिकाहरूको मानसिक प्रक्रियाहरू पनि अध्ययनको क्षेत्र हो। बालबालिकाहरूको वैयक्तिक भिन्नता पनि यसको क्षेत्र हो। यति भइसकेपछि मात्रै तपाईँहरूले के बुझ्नु पर्यो भने आत्मिक, मस्तिष्क र चेतना यो तिनवटा चाहिँ अस्वीकृत भएकोले त्यो कुराहरूसँग सम्बन्धित कुनै पनि कुरा हेर्दैन, त्योभन्दा बाहेकको कुरा गर्छ। अब यहाँ व्यवहार अध्ययन गर्ने विज्ञान भनेर जुन धारणा आयो जेबी वाटसनबाट, त त्यो धारणाले के भन्छ? तपाईँको मस्तिष्कले कसरी काम गर्छ, तपाईँको आत्माले कसरी काम गर्छ, चेतनाले कसरी काम गर्छ भन्ने कुरा थाहा हुँदैन। तर तपाईँले जे गर्नुहुन्छ त्यो नै तपाईँको मस्तिष्कले अराएर गरेको, त्यो नै तपाईँको आत्माले गरेको हो, त्यो नै चेतनाले गरेको हो। त्यही भएर तपाईँले गरेको जुन व्यवहार हो त्यो चाहिँ लुकाउन सकिँदैन, त्यसलाई चाहिँ तलमाथि गर्न सकिँदैन, जे हो त्यही नै देखिन्छ भन्छ। उदाहरणको लागि तपाईँले एकछिनलाई कान कोट्याउनुहुन्छ यसरी, तपाईँको यो मस्तिष्कले नहराएसम्म तपाईँको यो शरीरको अङ्गले त्यो कार्य सम्पादन गर्दैन। मस्तिष्कले नहराएसम्म शारीरिक अङ्गले कार्य सम्पादन गर्दैन। तपाईँ शौचालय जान पनि यसले नै अराएको हुन्छ अनि शौचालय गर्नुहुन्छ। तर अब हामीहरूले यसले कति बेला अरायो त्यो देखिँदैन। जब तपाईँ शौच गर्न बस्नुहुन्छ, ए यो शौचालय गर्दैछ, त्यति बेला थाहा हुन्छ। त्यही भएर शौचालय गर्न तपाईँ मानिलिउँ एकछिनको लागि तपाईँलाई भोक लाग्यो, तिर्खा लाग्यो, एक गिलास पानी खानुहुन्छ, एक गिलास पानी चाहियो भन्ने कुरा यसले अरायो कि अराएन देखिँदैन नि त, नाप्न पनि सकिँदैन, अवलोकन गर्न पनि सकिँदैन। तर जब तपाईँ पानी पिउनुहुन्छ, पानी पिउँदै गरेको व्यवहार त अवलोकन गर्न सकिन्छ।
कति पानी खानुभयो नाप्न सकिन्छ, कति समयमा खानुभयो त्यो पनि भन्न सकिन्छ। त त्यो भन्नु चाहिँ त्यो चाहिँ व्यवहार हो। तपाईँले गर्ने क्रियाकलाप जति सबै व्यवहार हुन्। त तपाईँले गरेको क्रियाकलाप चाहिँ मापन गर्न सकिन्छ। त्यही भएर त्यो क्रियाकलापहरूको अध्ययन गर्ने कार्य नै यहाँनिर व्यवहार हो। त त्यसलाई हामीहरूले के भन्यौँ, व्यवहारको अध्ययन गर्ने विज्ञान भनेको। अब झुक्किनु परेन। त्यसो हो भने शिक्षामा बाल मनोविज्ञान किन चाहिन्छ? अब हामीहरूले यहाँ भन्यौँ है, यहाँ पहिला कुरा हेर्नुहोस्, एउटा शारीरिक, मानसिक, अनि सामाजिक र संवेगात्मक चार किसिमका व्यवहारको कुरा गर्यौँ। त्यसो भने शिक्षा क्षेत्रमा बाल मनोविज्ञान किन चाहिन्छ त भन्दा बालबालिकाका यही चारवटा पक्षको अध्ययन गर्न, ती चार किसिमका व्यवहारको अध्ययन गर्न बाल मनोविज्ञान चाहिन्छ। यो नभइकन बालबालिकाको सर्वाङ्गीण विकास गराउन सकिँदैन, त्यही भएर यो आवश्यकता पर्छ। त त्यो भनेको के हो त भन्दा बालबालिकाको सिकाइ सम्बन्धी समस्या बुझ्ने र ती समस्या समाधानमा सघाउ पुर्याउन यसको आवश्यकता पर्छ। बालबालिकाको चाख भनेको रुचि, व्यवहार क्षमता, आन्तरिक प्रतिभा पहिचान गर्न, यो भनेको के त वैयक्तिक भिन्नता हो। यो रुचि, व्यवहार क्षमता यी भनेका वैयक्तिक भिन्नता हो। हरेक व्यक्ति जन्मिँदै विशेष गुण लिएर आएकै हुन्छ र हरेक व्यक्तिको रुचि फरक फरक हुन्छ। तपाईँको र मेरो रुचि मिल्दैन, केही कुरा समान होला, धेरै व्यवहार समान हुन सक्छ, तर एउटै हुन सक्दैन, फरक पर्छ नि। त्यसलाई हामीले के भन्दा रहेछौँ, वैयक्तिक भिन्नता। त्यसो भने बालबालिकाको वैयक्तिक भिन्नता चिन्न र त्यसै अनुसारका शिक्षण सिकाइका क्रियाकलाप सञ्चालन गर्न बाल मनोविज्ञान चाहिन्छ। एक। अर्को के त, बालबालिका के गर्दा उत्प्रेरित हुन्छन्, के गर्दा उत्सुक हुन्छन् भन्ने कुराहरू थाहा पाउन र त्यसै अनुसारका क्रियाकलाप निर्धारण गर्न बाल मनोविज्ञान चाहिन्छ। त यहाँनिर तिनै कुराहरू यहाँ लेखेको छ, अरू कुरा छैन। बालबालिकाको प्रेरणात्मक व्यवहार पत्ता लगाउन, वैयक्तिक भिन्नता बुझ्न, उपयुक्त प्रभावकारी शिक्षण सामग्री विधि छनौट गर्न, त्यो भने के त बालबालिकाको यी कुराहरूसँग। त अब यहाँनिर हामीहरूले हेरौँ न, यो चारवटा कुरामा हुन्छ है। यो चारवटा पक्ष भनेको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक, यो चारवटा पक्षको विकास हुनु नै बाल विकास हो नि त। त यो हुनु नै सर्वाङ्गीण विकास हो। सर्वाङ्गीण विकास भन्ने बित्तिकै हामीहरूले यहाँ शारीरिक व्यवहार के भनेको मतलब बालक चाहिँ 18 महिनाको भइसक्यो, तर दुईटा खुट्टाले टेकेर उभिँदैन, जिउले बस्न सक्दैन, सुतेको सुतै हुन्छ भने त्यो विकास नकारात्मक। हामी यहाँ सकारात्मक विकासको कुरा गर्छौँ। अनि उसले आवाज निकाल्न थालेको हुनु पर्यो। अब बालक चाहिँ 4 वर्षको भइसक्यो, आवाज आउँदैन, त्यो सकारात्मक विकास भएन। त त्यहाँनिर सकारात्मक विकास गराउन गरिने क्रियाकलाप जस्तो शारीरिक व्यवहार के त, बालबालिकालाई खेलाउनु पर्यो, खेलेपछि के हुन्छ, शारीरिक तन्दुरुस्ती हुन्छ। त शारीरिक तन्दुरुस्ती बनाउनु पनि एउटा पाटोको विकास नै हो, त्यो कुरा पनि छोडेन, अरूमा त समस्या भएन। त्यही भएर यी कुराहरू गरियो। अब तपाईँलाई प्रश्न के सोध्छ, बाल मनोविज्ञान भन्नाले के बुझिन्छ भनेर सोधो। या यो युनिटबाट तपाईँलाई जम्मा 5 अङ्कको प्रश्न सोध्ने हो, 10 अङ्कको सोध्दैन। अब बाल मनोविज्ञान भन्नाले के बुझिन्छ, तपाईँलाई 5 अङ्कको प्रश्न सोध्यो, लेख्ने कसरी त? त्यस्तो प्रश्नको उत्तर लेख्ने कसरी? अब तपाईँले यहीँ भन्नुभयो प्र नम 1 को उत्तर भन्नुभयो। अब यहाँ लेख्दा तपाईँले सिधा भन्नु पर्यो, यहाँ 5 अङ्क भार भएकोले वाटबाट 2 अङ्क, वाइबाट 2 अङ्क, हाउबाट एउटा अङ्क भनेको बुदा तपाईँले लेख्नु पर्यो। अब लेख्दा कसरी लेख्न त, यहीँबाट हेरौँ, थोरै कुरा गरौँ। बाल मनोविज्ञानको अवधारणा भन्नुभयो, तल लेख्नुभयो बालबालिकाले गर्ने तमाम व्यवहार अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ र यो मनोविज्ञान वैज्ञानिक।